आर्जु चाहिँ उहाँ कति 10-15 दिनदेखि उहाँ चाहिँ बसिराखेका छिन् र दुईटा खबर आइरहेको छ।
पलेटी कसेर धर्ना हालेर बसेकी छिन्।
एउटा उनलाई त्यहाँ कहाँ हो 15 मिनटको बोल्ने समय दिइन्छ अरे, अर्को उनी हरेक दिन होटलबाट चाहिँ प्रधानमन्त्रीमा वेटिङ जस्तो गएर चाहिँ भेट्नको लागि बस्छिन् अरे। एउटा कर्मचारीले पनि भेटेको छैन। यो नेपालको लागि लज्जास्पद कुरा होइन। यदि यो कुरा सत्य हो भने योभन्दा लज्जास्पद कुरा के हुन सक्छ त? प्रचण्डले नै भनेका छन् योभन्दा त राजा महाराजा त कहाँ हो शान कहाँ हो मान भनिरहेका छन् नि। त्यसपछि मानिसहरूले फर्केर राजा हेरेको होइन, यो हो नि त कारण। वरिष्ठलाई सेवा सुविधा दिने सम्बन्धी विवाद आयो नि त अहिले। कस्तो मिसलिड गर्छ यिनीहरू, ल हेर त। यो 1.5 वर्षदेखि विचाराधीन विधेयक रहेछ यो। हामीले त हो न हो यो अहिले नै आयो होला भन्ने ठान्यो,
अहिले ओलीले ल्याए भनेर यो राजालाई देखाउने बहाना मात्रै हो कि साँच्चै राजाले थ्रेट गर्न सकेकै कारण यो निष्कर्षमा पुगेका हुन् प्रचण्डहरू?
बहाना बनाए उनीहरूले। ज्ञानेन्द्र शाहीले पनि हत्यारा भनिदिन थाले यिनीहरू। न पहिला भए योगेश भट्टराईले हिंसा भन्ने शब्द राख्ने कि नराख्ने भन्ने विषयमा कुटुला जस्तो गर्थे, अनि ज्ञानेन्द्र शाही बोल्दाखेरि किन यिनीहरू निहुरे त फेरि? 41-42वटा मुलुकलाई त ब्ल्याक लिस्टेड घोषणा गरि नै सक्यो। अब अहिलेसम्म नेपाल चाहिँ परेको छैन, यो कुरा हो। र अहिले बालेन शाहसँग पनि अलिकति मोरल छ। 3 महिनादेखि चाहिँ कर्मचारीले तलब खान पाइरहेका छैनन्, बोलेका छैनन् नि मान्छे, किनभने हाम्रो नेता लडिरहेको छ युद्धमा जेलेन्स्की जस्तो क्या। यस्ता फटा पनि मन्त्री हुन सुहाउँछ? यो भन्यो भने के हुन्छ? प्रजातन्त्र विरुद्ध हुन्छ, सर्वमान्य नेताको विरुद्ध हुन्छ। देखिहाल्यो नि, बाल मन्दिर विचलन गर्ने सर्वमान्यको छोराछोरी हुँ भन्ने त्यस्तो हरकत गर्दै हिँड्नेहरू सर्वमान्य हुन्छ? यस्तो गर्न पाइन्छ? सर्वमान्यको छोरो हो भने यस्तो गर्न पाइन्छ? यो ग्वारकोतिरको जुन फ्लाइओभर हो त्यो फेरि डिपिआरदेखि चाहिँ डिसमेन्टल गर्नु पर्यो। हाम्रो त यही हो नि ल्याकत त। अहिले तिमीहरूको मोलतोल मिलेन भन्दैमा मलाई असहयोग गर्ने फटाहो भन्दैछ। देशद्रोह भन्दा त अन्धराष्ट्रवाद राम्रो होला नि त।
15 गते प्रतिरोध गर्ने अरे त्यो भिडलाई।
अब त्यसो भने के हुन्छ त? हाम्रो चासो यहाँ हो नि त। यसरी क्या योजनाबद्ध स्टेट क्या लोकतन्त्र भन्ने, अनि त्यो अनुसारको आचरण चाहिँ एउटै नगर्ने त्यस्तो मिल्छ? यसरी जताततै गर्न पाइन्छ? बुलिजम गर्न पाइने हो? 111 जनालाई खाली खुट्टा जस्तो यो हाफ प्यान्ट लगाएको छ भने हाफ प्यान्टै लगाएको, यो भेस्ट लगाएको छ भने भेस्टै लगाएको, चप्पल लगाएको छ भने चप्पल लगाएको, खाली खुट्टा पनि खाली खुट्टा यहाँ ल्याएर पछारिदियो। ग्रिन कार्ड पाइसकेको लक्जेम्बर्गतिर कतै भ्रमण गर्न आएको रहेछ, फर्केर गएको, फर्केर गएपछि उसलाई केरकार गर्यो, चिसो छिनीमा लगेर थुनेर राखेछ। पानी माग्दाखेरि पानी पनि दिएनछ। त्यो मान्छे भरे त्यहीँ अचेत भयो, अहिले हस्पिटलमा लडेर राखेछ। त्यो चाहिँ विषय चाहिँ भाइरल भइरहेछ अहिले। मैले पहिल्यै भनेको थिएँ नेपालीमाथि चाहिँ यो दिन आउँदैछ साथी हो भनेर। अझ जुत्ता पनि हान्न थाल्यो नि त त्यहाँ। जुत्ता यिनलाई मात्रै हानेको होइन, झलनाथलाई हानेको छ, सुशीललाई हानेको छ, ओलीलाई त हिजो अस्ति थप्पडै हानेको त।
राष्ट्रिय सहमतिको सरकारका निम्ति प्रचण्डले प्रस्ताव गरे। डाक्टर साहबलाई कस्तो लागेको छ डाक्टर साहब?
मलाई त घिन लागेको छ यिनीहरूको यही हरकतले गर्दा राजाको कुरा आएको उनीहरू सत्य मान्दै मान्दैनन्।
राष्ट्रिय सहमतिको सरकारका निम्ति प्रचण्डले प्रस्ताव गरे। डाक्टर साहबलाई कस्तो लागेको छ डाक्टर साहब?
मलाई त घिन लागेको छ, कस्तो लाग्ने र योभन्दा तल योभन्दा तुच्छ कुरा के हुनसक्छ? यिनीहरूको यही हरकतले गर्दा राजाको कुरा आएको उनीहरू सत्य मान्दै मान्दैनन्। ज्ञानेन्द्र शाहीले ती यिनीहरूलाई चाहिँ ठाडै भने नि त, तिमीहरू ज्यानमारा हो, बाँदर मुढे हो, शिक्षक मार्ने हो, सबै भने नि त।
भने।
निगुरमुन्टी लाएर उनीहरू सुनिरहेका थिए। अब त्यहाँ चाहिँ लडाइँ गर्न रघु पन्त आइरहेका थिए। अब माओवादी भनेको कस्तो पार्टी हो, कहाँ ऊ आइपुग्यो, के के कुरा उसले सुन्नु पर्यो भन्ने कुराको कारण थाहा छैन भने म उनीहरूलाई भनिदिन्छु यही नै त्यसको कारण हो। कति दुःख लाग्दो कुरा हो। ज्ञानेन्द्र शाही जस्तो एउटा रघु पन्तले जुम्लामा हाहु गरे जस्तो होइन भनेको व्यक्तिले समेत तिमीहरू चाहिँ ज्यानमारा हो, शिक्षक मार्ने हो, हत्यारा हो भनेको कुरालाई सुनेको नसुने गर्नु पर्यो नि त। रघुको बोलीलाई त टिक्नै दिएनन् ज्ञानेन्द्रले त, किन भन्दा उनीहरूसँग चाहिँ मोरल स्ट्रेन्थ भयो। रघुले पनि त्यतिको कुरा किन भन्न सके भने इतिहासको राम्रो अध्ययन रहेछ उनलाई पनि। अध्ययनले पनि मान्छेलाई स्ट्रेन्थ दिन्छ नि त, किनभने नलेजै पावर हो भन्ने छ क्या। जो मान्छेसँग नलेज हुन्छ त्यो मान्छे पावरफुल हुन्छ, जो मान्छेसँग नलेज हुँदैन त्यो मान्छेसँग मोरल हुनु पर्यो, इथिक्स हुनु पर्यो। मोरल इथिक्सले पनि मान्छेलाई चाहिँ शक्तिशाली बनाउँछ। गान्धीसँग मोरल थियो, कुटे पिटे पनि डराउँदैन थिए, मोरल थियो नि। र अहिले बालेन शाहसँग पनि अलिकति मोरल छ। 3 महिनादेखि चाहिँ कर्मचारीले तलब खान पाइरहेका छैनन्, बोलेका छैनन् नि मान्छे। किनभने ठिकै छ, जुधौँ, विकृति विसङ्गतिको विरुद्ध जुधौँ, मेयर त्यसको लागि लडिरहेको हुनाले हामीले अलिकति सपोर्ट गर्नुपर्छ। हामीले दुखे नत्र भने सफाई कर्मचारीलाई ह्यान्ड टु माउथको समस्या नहोला त त्यहाँ। किन चुप लागिरहेछन् त उनीहरू? शिक्षकहरू किन चुप लागिरहेछन् त? 3 महिनादेखि तलब गएको छैन।
किनभने हाम्रो नेता लडिरहेछ युद्धमा, जेलेन्स्की जस्तो क्या। जेलेन्स्कीले चाहिँ किन यस्तो लुगा लगाएर आएको कार्टुन जस्तो भन्दा पनि म युद्धमा छु भन्यो नि त। स्ट्रेन्थ थियो उसँग जे, अनि म लडिरहेको छु। त्यो सही लडाइँ थियो कि गलत लडाइँ थियो त्यो इतिहासले समीक्षा गर्ने नै छ। तर उसलाई के लागिरहेछ भने म देशको लागि लडिरहेको छु भन्ने लागिरहेछ र मलाई लडाउने तिमीहरू हौ, अहिले तिमीहरूको मोलतोल मिलेन भन्दैमा मलाई असहयोग गर्ने फटा हो भन्दैछ। आफै फटा छ तर फटालाई धम्क्याउँदैछ, किनभने उसँग मोरल छ। हिजो लड्न भन्ने आज नलड भन्ने भन्दैछ। मोरल भनेको यति ठुलो कुरा हुन्छ। त्यसकारण यिनीहरू चाहिँ एकदमै घटिया मान्छे हुन् भन्ने कुरा पहिल्यैदेखि यिनीहरूले बाटो बिराइराखेको छ। जस्तो ओली विरुद्धको गठबन्धन थियो, ओलीसँगै गएर घाँटी जोडे, फेरि फर्केर आएर चाहिँ देउपासँग गठबन्धन गरे, फेरि ओली भए ठाउँमा पुगे। यो अन्तरालमा उनीहरू चाहिँ पोलिटिकल प्रोस्टिट्युसन भन्ने कुरा भयो। महेश बाबुले भने जस्तो चुहेबी लात मार्ने लगे, ज्ञानेन्द्र शाहीले पनि हत्यारा भनिदिन थाले। यिनीहरू न पहिला भए योगेश भट्टराईले हिंसा भन्ने शब्द राख्ने कि नराख्ने भन्ने विषयमा कुटुला जस्तो गर्थे, अनि ज्ञानेन्द्र शाही बोल्दाखेरि किन यिनीहरू निहुरे त फेरि? त्यस कारणले उनीहरूको यो तुच्छता हो, निन्दनीय कुरा हो। उनीहरूको यो कारण हरकतले गर्दाखेरि नै ज्ञानेन्द्रको मोरलमाथि उठेको। अब उनीहरू त्यो कुरा मान्दैनन्। अब हामीसँगै दुश्मनी लिनेतिर जान्छन् कि त्यो भन्न सकिँदैन। तर मैले देख्दाखेरि यो एकदम निन्दनीय र तुच्छ कुरा हो जो प्रचण्डहरू गर्न खोज्दैछन्।
यो निन्दनीय र तुच्छ कुरा भन्दै गर्दा यो निन्दनीय र तुच्छ कुरामा सफल होलान्, त्यस्तो स्थिति छ अहिले तत्काल ओलीसँगको सहकार्यका लागि प्रचण्डलाई?
ल बजारमा गएपछि के कुरा पाइँदैन बाबु, तिन तले घर बनाइदिन्छ, गाडी किनिदिन्छ, मिस्ट्रेस बनाएर फ्ल्याटमा राखिदिन्छ, राखिदिँदैन। तर नाङ्गिन्छ पछि कस्तो हुन्छ देखिरहेको छौँ नि हामी, त्यस्ता खालका मिस्टर र मिस्ट्रेसहरूको कथा देखिरहेको छैनौँ। त्यस्तो हुन्छ नि त। तर त्यो सम्भव तत्काललाई सम्भव हुन्छ। मिठो खान पाइन्छ, एसी भएको घरमा बस्न पाइन्छ, एसी गाडी पाइन्छ, कालो चस्मा लाउन पाइन्छ, पाइन्छ नि। गति छोड्न सक्नु पर्यो।
तर कतिखेर नालीमा बग्नुपर्छ भन्ने चाहिँ थाहा हुँदैन।
त्यो त कृष्णबहादुर महरा नै उदाहरण छन् नि। कस्तो हुँदो रहेछ भने कृष्णबहादुर महरा चाहिँ सभामुखका रूपमा 30 जना सेक्युरिटी पाउँदो रहेछ उसले, 30 जना। अनि कृष्णबहादुर महरा सभामुखको निवासमा प्रवेश गरे, सबै सेक्युरिटीले प्रहरीले सलाम ठोक्यो। अनि उनलाई तीबाट गिरफ्तार गरेर ल्याउने कुरा भइसकेपछि बाहिर आउँदाखेरि त प्रहरीले पनि हात उठाउँदो रहेछ। त्यस्तो हुँदो रहेछ त बाबु। अब अहिले जिउँदैछन् कि मरिसके कसलाई पनि थाहा छैन। त्यस्तो हुन्छ, तर पाइन्छ तत्काललाई।
डाक्टर साहब, यो राजाले दिएको चुनौतीका कारणले यो निर्णय गर्न पुग्दैछन् दलहरू भन्ने एउटा कुरा छ। यो राजालाई देखाउने बहाना मात्रै हो कि साँच्चै राजाले थ्रेट गर्न सकेकै कारण यो निष्कर्षमा पुगेका हुन् प्रचण्डहरू?
बहाना बनाए उनीहरूले। त्यसो भन्दैमा राजा थपकन आइहाल्ने कुरा होइन नि त। राजा आउन चाह्यो र कसैले ल्याइदिने हिसाब किताब गर्यो भने यिनीहरूले रोकेर रोकिन्छ त। अब यही विचार गरौँ न, आर्जु चाहिँ उहाँ कति 10-15 दिनदेखि उहाँ चाहिँ बसिराखेका छिन् र दुईवटा खबर आइरहेको छ।
पलेटी कसेर धर्ना हालेर बसेकी छिन्।
एउटा उनलाई त्यहाँ कहाँ हो 15 मिनटको बोल्ने समय दिइन्छ अरे, अर्को उनी हरेक दिन होटलबाट चाहिँ प्रधानमन्त्रीमा वेटिङ जस्तो गरेर चाहिँ भेट्नको लागि बस्छिन् अरे। एउटा कर्मचारीले पनि भेटेको छैन। यो नेपालको लागि लज्जास्पद कुरा होइन। मलाई लाग्छ दुर्गे प्रसाईको स्ट्याटस होला, त्यहाँ यस कुराको डिटेल आइरहेको थियो। अन्य सोसियल मिडियाले पनि यो स्ट्याटस दिइरहेछन्। यदि यो कुरा सत्य हो भने योभन्दा लज्जास्पद कुरा के हुन सक्छ त? प्रचण्डले नै भनेका छन् योभन्दा त राजा महाराजा त कहाँ हो शान कहाँ हो मान भनिरहेछन् नि। त्यसपछि मानिसहरूले फर्केर राजा हेरेको होइन, यो हो नि त कारण। राजा कस्तो लाग्छ, राजा सही हो कि गलत हो, राजतन्त्रबारे मेरो आफ्नै के दृष्टिकोण छ भन्नेमा अलग्ग डिबेट गर्न सकिने भयो। तर हाम्रो काम भनेको त विषयलाई सही रूपमा चित्रण गरिदिने कि नगरिदिने भन्ने हो नि त। र यो स्थिति छ, यसले गर्दा हामी लज्जा फिल गर्छौँ। जस्तो राजाहरूका भिडियो पनि अहिले लिएर आइराखेका छन्। महेन्द्रको चाहिँ बेलायतको भिडियो रहेछ, एलिजाबेथ क्विन यहाँ भ्रमणमा आएकी रहेछिन्। उहाँ रेलवे स्टेसनमा राजा महेन्द्रलाई राजपरिवारले घुँडा टेकेर स्वागत गर्दो रहेछ। त्यसपछि वीरेन्द्र चाहिँ वासिङटन गएका रहेछन्।
उनको स्पिचको अगाडि राष्ट्रपति रोनाल्ड रेगन चाहिँ स्तब्ध भएर चाहिँ एकदम एटेन्टिभ वेबाट सुन्ने गर्दा रहेछन्। ती सबै कुराबाट इभन जुद्ध शमशेरको भिडियो आइरहेछ एउटा, अङ्ग्रेज शासकहरू पछि पछि लागिराखेका छन्। त्यो इन्टिग्रिटी र त्यो रेस्पेक्ट यिनीहरूले गुमाए भन्ने लाग्यो क्या नेपाल। किनभने हामी त अङ्ग्रेजसँग पनि युद्ध लडेर, चाइनासँग पनि युद्ध लडेर एउटा बराबरी बनाउन सफल भएको मुलुक हौ नि हामी। त्यस कारण नेपालीहरू कहीँ पनि झुक्दैनन्, डराउँदैनन् नि। कारण यो, किनभने डर भन्ने नेपालीलाई थाहै छैन, किनभने पूर्वजहरूले हामीलाई एउटा स्वाभिमानमा राखिदिए नि त। मलाई दीपक मेजर गुरुङ भन्ने मेरा मित्र थिए एकजना भुपुका, उनले भन्थे हामी चाहिँ ब्रिटिस सेनामा लाउरेकै रूपमा गए पनि हामी चाहिँ चौकीदारको रूपमा गएका होइनौँ, हामी हतियार लिएर चाहिँ शानका साथ उभिने सैनिक सेवामा गएका हौँ हामी। त्यो सेवालाई दुत्कार्नु उचित हुँदैन, त्यसलाई दुत्कारियो भने हामी चौकीदारको जबमा आइपुग्छौँ भन्थे। त्यति बेर म केटाकेटी नै थिएँ, म बुझ्दिनँ थिएँ क्या कुरा। केटाकेटी भन्नाले अब तिग्रे त भइसकेको थिएँ, सोचाइको हिसाबले केटाकेटी तरिकाले सोच्दो रहेछु। अहिले फर्केर हेर्दा किन गोर्खा भर्ती बन्द गर भन्नेवाला हौँ नि त हामी त। पछिबाट ओन्सरी भर्ती सभामुख हुँदाखेरि सबभन्दा क्रान्तिकारी नि ओन्सरीको नाम लिनुको कारण चाहिँ सभामुख भएका रूपमा युकेको भ्रमण गर्न जाँदाखेरि यो सेवाको स्थायित्व र विस्तारका लागि म पहल गर्छु भनेर कमिटमेन्ट गरेर फर्केर आएकी थिइन्। गोर्खा भर्ती बन्द गर, यो कोनि के साम्राज्य मानव कलङ के के जाति भन्ने होइन त हाम्रो पङ्क्ति भनेको। यहाँ आइपुग्यौँ नि त हामी। त्यो दीपक मेजरले भनेको कुरा चाहिँ सही थियो, किनभने अहिले हाम्रो मलेसियामा ठाउँ ठाउँमा, इजरायलमा, कुवेतमा नेपालीहरूमाथि दुर्व्यवहार भएको, मानसिक भौतिक यातना दिएको, कुटपिट गरेको हामी देख्छौँ नि। तर गोर्खा सेनामा काम गर्ने सैनिक जवानलाई यस्तो कसैले पनि गरेन, कहिले पनि गरेन। हानिदिन्थ्यो उस्तै पऱ्यो भने ती आफै उल्टै हान्यो नि। हवाईको काण्ड भनेको त्यही हो। हवाईमा चाहिँ तालिम पछाडि खानपिनमा भेला भएका अनि एउटा ब्रिटिस कर्नेलले चाहिँ गोर्खालीहरूलाई अपमानजनक दुर्वाच्य प्रयोग गरेर यिनीहरू खान पनि नजान्ने, लाउन पनि नजान्ने, ओढारमा बस्ने मान्छेहरू हुन्, यिनीहरूलाई हामीले यहाँ ल्याएर तालिम दिएर नुहाउन धुवाउन लेख्न पढ्न सिकाएर यस्ता बनायौँ भन्दैछ। त्यो बियर खाइरहेको थिए त्यहाँ, त्यसलाई त्यो सुन्दा असह्य भएछ क्या, किनभने ग्रामीण क्षेत्रबाट आएका इत्यादि तिनीहरू मान्छे थिए भन्ने कुरा सत्य हो। तर नेपालीहरू माग्ने, सिठो पिठो खान्थे होला, जुत्ता चप्पल लाउँदैन थियो होला, लाउन जान्दैन थियो होला, त्यो कुरा हो। तर माग्ने एकदम असहाय त्यस्तो होइन नि नेपाली भने।
होइन, मागेर खानु चाहिँ सबभन्दा ठुलो समस्या, जटिलता ठान्ने जाति हो नेपाली भनेको।
अहिले पनि सितिमिति मागेर खाँदैन नि नेपालीले।
खाँदैनन्
अब त्यस्तोलाई त्यो भनेपछि बियर खाँदै गयो खाँदै गयो, उसलाई झोङ्क चल्दै गयो झोङ्क चल्दै गयो, यो त हुँदैन भने हानिदियो थिएँ। 111 जनालाई खाली खुट्टा जस्तो यो हाफ प्यान्ट लगाएको छ भने हाफ प्यान्टै लगाएको, यो भेस्ट लगाएको छ भने भेस्टै लगाएको, चप्पल लगाएको छ भने चप्पल लगाएको, खाली खुट्टा पनि खाली खुट्टा यहाँ ल्याएर पछारिदियो अन्तर्राष्ट्रिय एयरपोर्टमा। अब उनीहरू यही गर्छन् भन्ने कुरा अहिले जो डिपोर्ट गरिरहेछ त्यसबाट पनि देखिन्छ। एकजनालाई हाम्रो एकजना यो ग्रिन कार्ड पाइसकेको लक्जेम्बर्गतिर कतै भ्रमण गर्न आएको रहेछ, फर्केर गएको, फर्केर गएपछि उसलाई केरकार गर्यो, चिसो छिनीमा लगेर थुनेर राखेछ, पानी माग्दाखेरि पानी पनि दिएनछ। त्यो मान्छे भरे त्यहीँ अचेत भयो, अहिले हस्पिटलमा लडेर राखेछ। त्यो चाहिँ विषय चाहिँ भाइरल भइरहेछ अहिले। मैले पहिल्यै भनेको थिएँ नेपालीमाथि चाहिँ यो दिन आउँदैछ साथी हो भनेर, किनभने हाम्रो आनी बानी बिग्रेर गएको छ, हामी अमानवीय भएर गएका छौँ। ठाउँ ठाउँमा जाँड खाने, रक्सी खाने, एउटाले त स्वास्नीलाई नै मार्यो नि त्यो भर्जिनियामा त, हो त्यस्तो गर्ने भइरहेछौँ हामीहरू। यस्तो एउटा यो गरिरहेछ, अर्को डबल स्ट्यान्डर्ड भइरहेछ हामीबाट। यो जो अहिले मैले कुरा गरेँ लक्जमबर्ग र ग्रिन कार्डवाला भनेको, उसको जो ट्र्याक रेकर्ड हो त्यो 3-4 ट्र्याक रेकर्ड चाहिँ उसको गलत रहेछ, त्यसको आधारमा त्यहाँ धरपकड गरिरहेछ। तर ट्रम्पको अहिलेको नीतिसँग चाहिँ आबद्ध बनाएर हामीले यो कुरालाई चाहिँ बुझ्न खोजिराखेका छौँ। हामी मात्रै दुधले नुहाएका त हुँदैनौँ नि, हामीबाट पनि गल्ती त हुन्छ नि। तर एज ए होल हाम्रो जो आनी बानी र तौर तरिका हो त्यो बिग्रेर गइरहेछ। किन यो काममा राज्य आफै लागिरहेछ। भुटानी भनेको यही हो, धेरै मान्छेहरू भुटानीको नाममा विश्वभरि पुगेका रहेछन् क्या नेपालीहरू। यो मान्छेले गर्ने काम हो यो।
अधिकांश चाहिँ माओवादी छन् त्यहाँ।
दुई नम्बरी बाटोबाट अमेरिका भुटानी भएर जानेमा ठुलो सङ्ख्या माओवादीहरूको छ।
अब फेरि माओवादीको कुरा आएपछि डर लाग्छ। अहिले बाटामा मेरो एउटा शुभचिन्तक भेट भएको थियो, डाक्टर साहब यो माओवादीको कुरा नगर्ने, कतिबेर माओवादीलाई झोक चल्छ भन्दैछ। फेरि यस्तो आतङ्कको स्थिति आइसक्यो।
होइन, भन्नु एउटा कुरा हो, तर नक्कली भुटानीको रूपमा जति मान्छेहरू बाहिर गएका छन् त्यो पठाउने काम र जाने काममा माओवादीका मान्छेहरू संलग्न छन् डाक्टर साहब।
त्यही अन्तर्गत हाम्रो टोपबहादुर परेको क्या हो त? माओवादी ट्र्याकबाट थाहा थियो कि क्या हो कमरेडहरूलाई र यसलाई बलिको बोको बनाएको हो कि के हो?
त्यो हुनसक्छ, तर मैले जाने बुझेकै धेरै मान्छे माओवादीका जिम्मेवार मान्छेहरू शरणार्थी भएर बाहिर पुगेको छन्।
बस अब यो कुनै एउटा सच्चा नेपालीले एउटा हो, अब एउटा बस अब कानुनी
मसँग तथ्याङ्कै छ को को हुन् भन्ने, किन बाहिर ल्याइदिने गरी खाइरहेछन् होइन, गलत बाटो लिएर भए पनि पुगेका छन्। अहिले अब एक्सपोज गर्दा अर्को जोखिम होला भनेर नगरेको मात्रै हो, तर को को माओवादी त्यसरी गएका छन् भन्ने मसँग तथ्याङ्क छ।
बस अब योलाई अनि ट्रम्पले लखेट्यो भने यसलाई के भन्ने त? यो हो नि त विषय। ट्रम्पको एटिच्युड अर्कै छ, त्यो कुरा हामी मान्छौँ, तर आफ्नो देशलाई माया गर्न त पायो नि त उसले। आफ्नो देशलाई माया गर्ने नाममा उसले यो भ्रम खडा गरिरहेछ, पाइछ कि पाइँदैन आफ्नो देशलाई माया गर्न? यो अन्धराष्ट्रवाद होला के होला, that is different. तर अन्धर हिटलरले आफ्नो देशलाई माया गर्न पाउने कि नपाउने? हिटलर हुनुको विकल्प थिएन क्या। पहिलो विश्वयुद्धमा जर्मनीमाथि जो अन्याय भएको थियो त्यसपछिको प्रोडक्ट भनेको हिटलर हो र उसलाई त्यो हुनुको विकल्पै थिएन, किन अन्धराष्ट्रवाद भने त हुन्छ नै त्यस्तै। तर देशद्रोहभन्दा त अन्धराष्ट्रवाद राम्रो होला नि त। जस्तो यो राजाहरूको इत्यादि कुरा गरिरहेछन् अहिले, हास्यको बनाइरहेछन् क्या विषयवस्तु। राजाका पालामा भारी बोक्थे, अहिले हामी सडकमा हिँडिरहेछौँ, को नि के के भन्छन्। यही हो त सत्य। यो सडकको प्रारूप कसले बनाएको त? हामीले बनाएको हो। पूर्व पश्चिमी राजमार्ग हाम्रो कल्पना हो, मेलम्ची योजना हाम्रो कल्पना हो, सबै राजाले गरे होइन। कोदारी राजमार्ग हामी भए हुन्थ्यो त? हामीले त एउटा कोदारीलाई मेन्टेन पनि गर्न सकिरहेछौँ, छैनौँ। त्यो धुलीखेलको जुन ओह्रालो अहिले 10 वर्षदेखि त्यो बिग्रिएको, अर्को त्यो ठेकेदार भाग्यो र नयाँ ठेकेदारले लियो अरे। यही हाम्रो यो ग्वारकोतिरको जुन फ्लाइओभर हो त्यो फेरि डिपिआरदेखि चाहिँ डिसमेन्टल गर्नु पर्यो। हाम्रो त यही हो नि ल्याकत त। त्यसकारण राजाहरूको प्रणालीमा हामी डिबेट गर्न सक्छौँ, तर उनीहरूले गरेको सत्प्रयासमा हामीले निरपेक्ष नेगेटिभ धारणाबाट उनीहरूलाई बुझियो भने त्यो इतिहासप्रतिको सुसङ्गत बुझाइ हुँदैन। उनीहरू निरङ्कुश थिए यसमा, जस्तो राणाहरू अङ्ग्रेजका दलाल थिए, त्यसमा दुई मत छैन, तर दलालीको बिचबाट भन्नुपऱ्यो नयाँ मुलुक त ल्यायो नि त। राणाहरूले 104 वर्षमा जति मस्ती मारे, नयाँ मुलुकले त्यो सबै क्षतिपूर्ति दिन्छ र त्योभन्दा बढ्ता दिन्छ मेरो विचारमा। अहिले पनि 22% उत्पादन चाहिँ नयाँ मुलुकले नेपाललाई आपूर्ति गर्छ भन्ने छ, त्यो कम हो त्यो। राणाहरूको त शीतल निवास भने, सिंहदरबार भने पनि, फलानु भने पनि, रवि भवन भने पनि जम्मै राज्यले ल्याइहाल्यो नि। त्यहाँ बसेर यसो भातसम्म खाए, राम रमाइलो गरे, दिदीबहिनीलाई नचाए, यति गरे, त्यो कुरा हो। हामीभन्दा एउटा भ्रमको जिन्दगी, माथिल्लो जिन्दगी उनीहरूले यापन गरे, त्यो पनि हो, तर क्षतिपूर्ति पनि त त्यत्तिकै भयो। अहिले के गरिमा छ र राणाहरूको? इतिहासले त्यसरी क्षतिपूर्ति त लिइहाल्छ नि। अहिले राणाको रात दिन राणाको गालीभन्दा परतिर केही पनि हुँदैन। राणाहरू जीबी राई जस्तो नेपालमा छन् कि बेलायतमा छन् केही पनि थाहा छैन। अब जीबी राईले पैसा त जोडे नि, तर सबभन्दा ठुलो ठग भनेर चाहिँ न्युजले हेडलाइन बनाउँछ। त्यस्तो भएर पनि पैसा कमाउनु गाँठे, त्यो अर्कै कुरा हो। तर जस प्रकारको एउटा छवि चाहिँ नेपालीहरूको विश्वव्यापी रूपमा, मलाई त्यही बेलासँग अनि मैले भनेको थिएँ, ओहो विश्वव्यापी रूपमा नेपाललाई भिजा दिने प्रक्रिया त रोक्ने होइन भन्ने मैले गएको एक वर्षदेखि भन्न थालेको। अब अहिले त 41-42वटा मुलुकलाई त ब्ल्याक लिस्टेड घोषणा गरि नै सक्यो। अब अहिलेसम्म नेपाल चाहिँ परेको छैन, यो कुरा हो। तर यसरी हाम्रो चाहिँ जुन अघि भाइले भने जस्तो भुटानी शरणार्थी इत्यादि, जो भुटान जो मार्यो जुन भर्जिनियामा एउटाले, अर्को लक्जमबाट फर्केको वालाको जुन ट्र्याक रेकर्डको हामीले कुरा गऱ्यौँ, यस्तो हुँदै हुँदै गयो भने त हामीलाई पनि त ब्ल्याक लिस्टमा हालिदिने हो। अनि के हुन्छ त हाम्रो स्थिति? यत्रो एउटा
अब हाम्रो स्थिति यो छ, देश के भएको छ र ज्ञान आएर बचाउनु पर्ने भन्दै बोलिरहेछन् नेताहरू। केपी ओली त्यही भन्छन्, देवेन्द्र पौडेल त्यही भन्छन्, सिपी मैनालीलाई टोक्दै थिए देवेन्द्र पौडेल, के भएको छ देश र तपाईँ ठुला कुरा गर्ने भन्दै थिए एउटा संवादमा हिजो। यस्तो तहमा छन् डाक्टर साहब नेताहरू, यी कस्तो कस्तो बुझाइ हो नेताहरूको?
अनि त्यो चाहिँ उनीहरूको बाबुरा
जनता केही थाहा पाउँदैनन्, हामीले जे भन्दा हुन्छ भन्ने मनोविज्ञान हो कि
होइन, उनीहरूको चाहिँ जस्तो होइन, ती ज्ञानेन्द्र र रघु पन्तको डिबेटै हेरौँ न त, होइन।
साँच्चै नबुझेकै हो कि यो स्थिति?
अब वास्तवमा रघु पन्तले पहिलोचोटि लजिकल बोलेका छन् नि, त्यो कुरा त हो नि त। अब यो देवेन्द्र पौडेल इत्यादि चाहिँ थोरै पनि उनीहरूको, जस्तो प्रचण्डले नै मूर्ति चोर होइन भाइमारा, मूर्ति चोर भाइमारा र सुन तस्कर भने होइन त।
हत्यारा, भाइमारा सबै भने नि।
अब नाङ्गो रूपमा उनले आफूलाई नङ्ग्याए नि त, किन यो सबै आरोप त उनीहरूमाथि थियो, रक्तचन्दन उनीहरू गर्छन् भन्ने थियो।
सुनको त कारखानै प्रहरीले पक्राउ गरेको, वर्षमानको भाइकै नाउँमा कारखाना खोलेर सुन तस्करी गर्दा रहेछन् भन्ने कुरा त बाहिरै आएको हो नि।
अनि आएको थियो र शङ्कर पोखरेल भन्ने त आधिकारिक व्यक्ति हो नि त। शङ्कर पोखरेल जति नै डिस्क्रेडिट भए पनि त पार्टीको महासचिव हो, 8 क्विन्टल सुन चाहिँ माओवादीहरूको पालामा आएको छ भने त यो कस्तो कुरा हो त यो? ल ल देवेन्द्र पौडेल ठुल्ठुलो कुरा, यसमा के भन्छन् त? ल प्रश्न त यो हो नि त।
अनि युद्धकालदेखि नै सुन बोकेर हिँड्नेमा त उनको नाम चलेकै छ।
बस त्यसमा के भन्छन् त?
गोपाल किराँतीले भनेकै छन् 7 किलो सुन गायब पारे उनले भन्ने त
उनी आफै हो, उनी आफै बाबुराम गुटको होइन, बाबुरामले नै यो कुरा भनिरहेछ। बाबुरामसँग सवाल जवाब गर्नु के हामीसँग सवाल जवाब गर्छन्? त्यसपछि उनीहरू डिस्क्रेडिटेड भए, उनीहरू डिस्क्रेडिटेड भइसकेपछि नै मान्छेले फर्केर हेरेका न्याय प्रणाली। आज एकजना मेरो कानुन व्यवसायीसँग भेट भइरहेको थियो, अहिले सबभन्दा चाहिँ गलत काम गर्नेमा अख्तियार छ, विशेष अदालत छ, सर्वोच्च अदालत छ भनिरहेको छ उसले। अनि यो विशेष अदालत, सर्वोच्च अदालत, अख्तियारले नै गलत काम गरिदियो भने हामी कहाँबाट न्याय आशा गर्ने त? अब राजाका पालामा राजपरिवारले मात्रै यस्तो गर्थ्यो, राजपरिवारले गर्थे, ऊ दुधले नुहाएको थियो, म कहिले पनि भन्दिनँ, मलाई त्यो भ्रम छैन। कर्म कुकर्म जम्मै उनीहरू गर्थे। धीरेन्द्र त्यो उदाहरण छन्, ऐश्वर्यको बदनामी उदाहरण छ। ज्ञानेन्द्र आफै पनि कैयौँ कुरामा विवादित हुन्थे। हाम्रो यो पदम ठकुराठीले भनेको कुरा एउटा विचारणीय छ। अब त्यो कुरा कति सत्य हो कति असत्य हो उनले ओन गर्ने कुरा हो त्यो। यस्ता विवादहरू त्यहाँ थिए, तर आफूभन्दा तलकालाई उनीहरू यसो गर्न दिँदैनथे, परिणाम हामीले पाउँथ्यौँ। अहिले तल वार्ड अध्यक्ष पनि यो धन्दा गर्छ। फलस्वरूप अर्कालाई दुःख दिने, तकलिफ दिने, अपराध गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने भन्ने कुरा यस्तै त हो नि। चुनाव लड्दाखेरि खर्च हुन्छ भनेदेखि उठाउनु पर्दैन त, कहाँबाट उठाउने त भनेर चाहिँ यो भ्रष्टाचार अपराध चाहिँ जनरलाइज भएर गयो क्या भयो।
एकदम सरलीकरण भयो यसको।
अब यसलाई त माथिबाट चाहिँ माथि अभिभावक, मैले एक ठाउँमा भनेको थिएँ नि, अभिभावकहीनताले गर्दा हामी अप्ठ्यारोमा पऱ्यौँ भनेर। लालबुझ कटुले अभिभावकहीन भनेको सुरेन्द्र केसीले राजतन्त्रपट्टि इसारा गर्यो भनेर बुझेछन्। तर हामीले भनेको चाहिँ के भने अभिभावक भनेको अहिलेलाई हाम्रो राष्ट्रपति हो। अब राष्ट्रपतिको छोरा नै उहाँ लन्डनमा 7वटा घर लिएर बसेको छ भन्ने छ, नागरिकता उहीँको भन्ने छ।
तस्करका कुलदेवता नै राष्ट्रपति हुन् भन्ने व्याख्या छ अहिले।
अब त डरलाग्दो भयो नि त यो त। अब यो कुरा उठ्नु नै राजतन्त्रप्रति मान्छेले नजर लगाउने कारण हो के, ओहो भनेर उल्ट्यो एयरपोर्टमा जनसमुदाय। भाडाको मान्छे होइन नि त त्यो।
अब यसको उनीहरूको समाधान गर्ने कायदा चाहिँ प्रतिरोधको बाटोबाट गइराखेका छन्।
अब प्रतिरोधमा जाने,
15 गते प्रतिरोध गर्ने अरे त्यो भिडलाई।
अब त्यसो भने के हुन्छ त, हाम्रो चासो यहाँ हो नि त। त्यस कारण यसलाई त्यो विधिबाट होइन, हामी आत्मालोचित छौँ। हाम्रा कतिपय आचरणले गर्दाखेरि जनसमुदायमा पर्न गएको मार्का, उत्पन्न भएको निराशाका लागि हामी क्षमा प्रार्थी छौँ, तर हामी यो गल्ती दोहोऱ्याउँदैनौँ भन्दै यो असन्तुष्टिलाई एउटा चाहिँ निकास दिनुपर्नेमा मुठभेडमा जाने हो। रघु पन्तले त्यही भनिराखेका थिए कि प्रतिपक्ष त मैदानमा निस्किसक्यो, अब हामी पनि मैदानमा निस्किन्छौँ, तिमीहरूलाई मैदानमा निस्कन के बाँकी छ र? तिमीहरू सत्तामा हुँदा हुँदै पनि राजमार्गमा आमसभा गर्ने मान्छे होइन तिमीहरू। त्यसपछि जे गरे नि हुँदो रहेछ भन्ने भयो क्या, जे पनि गर्न पाइन्छ र। यहाँबाट कुरा बिग्रेको छ र यसको कारण उनीहरू हुन्। राजातिर हेर्नुको अर्थै केही छैन। मानिसहरूले अब न्यायको अदालतमा कहिले फैसला हुँदैन, अख्तियारले कहिले कारबाहीको दायरामा ल्याउँदैन, जसलाई कारबाही गर भनेको छ उसलाई कारबाही गर्ने सोच्दै सोच्दैन, प्रतिशोध साध्ने कुरा त्यहाँभित्र हुन्छ। जस्तो त्यही मै भनिरहेको हुन्छु नि बालुवाटारको कुरा, त्यो बालुवाटारको कुराको प्रमुख योजनाकार चाहिँ मिनबहादुर अरे। ए बाबा जम्मैलाई थाहा छ नि मिनबहादुर पैसा कमाउने मान्छे हो, त्यसमा कसैलाई कन्फ्युजन नभए पनि हुन्छ। तर त्यो पैसा कुन विधिबाट कमाउने र उपयुक्त विधिबाट कमाइराखेको छ कि छैन भनेर चाहिँ मोनिटरिङ गर्ने भनेको राज्य होइन। राज्यले चाहिँ बालुवाटार दिनु भनेर तोक लगाइदिने, अनि त्यसरी तोक लगाएको जग्गाको बेचबिखन गर्न दलाल बिचौलिया चाहिँ घर घरमा जाने, अनि जसले किन्यो यसको मुख्य योजनाकार नै त्यही हो भन्ने कुरा हामीले सुन्नुपर्ने, अनि त्यो नमान्यो भने उसलाई लगेर थुनिदिनु पर्ने। अहिले त प्रष्ट भयो त, प्रचण्ड यिनलाई एमालेको भन्दा रान माओवादीको बुझाइ चाहिँ त्यो रहेछ, ए तँ एमालेलाई मात्रै बोक्ने भनेर प्रतिशोध साध्नको लागि प्रचण्डले उनलाई लगेर थुनेको अथवा ब्ल्याकमेलिङ गरेको रहेछ भन्ने कुरा नाङ्गो भएन। यही कुरा मैले यो चन्द्र ढकालको हकमा पनि भनिदिएको। यो सोनाम छिरिङ, अर्को छिरिङ के अरे त्यो यो यति समूहको आङ छिरिङ, दुई चरण पछि तेस्रो चरणमा चन्द्र ढकाल आएको रहेछ त्यहाँ।
आङ छिरिङ,
अनि यिनीहरूले योजनाबद्ध राष्ट्रिय निकुञ्जबाट पाथिभरालाई पाखा पारेर यसरी क्या योजनाबद्ध स्टेट क्या, जसरी बालुवाटार दिन खोजिरहेछ, बालुवाटार प्रधानमन्त्री आवास निर्माण विस्तारित परियोजना भनेर पहिला बनायो नि त त्यहाँ, अनि आफ्नो घर आँगन चाहिँ बाहिर पारेर गोद्ने स्ट्राटेजी कसले बनायो भन्दा प्रधानमन्त्री निवासले बनायो हो नि त। त्यसको जड त सही सूचना दिनु पऱ्यो क्या जनतालाई। त्यसरी नै उनीहरूले पनि राष्ट्रिय निकुञ्जबाट, अब राष्ट्रिय निकुञ्ज अन्तर्गत परेकोलाई केबल कार अथवा अरू परियोजना गर्न नपाइँदो रहेछ। त्यसपछि प्रथम चरणमा उनीहरूले चाहिँ त्यसलाई राष्ट्रिय निकुञ्जबाट बाहिर पारे। साथीहरूले करेक्सन गर्नु है, मलाई यसमा फेरि गाली नगर्नु, किनभने एउटा कुरा हामीलाई मिसलिड गरे, यो मिसलिड गर्नेहरूलाई चाहिँ हामीले समयमै चिन्नुपर्ने देखिन्छ क्या। त्यो कुरा चाहिँ के थियो भने यो योगेश भट्टराईले उनको पहिला 55 लाखमा किनबेच भयो योगेश, त्यसपछि योगेश भट्टराईको स्वास्नीको नाममा के यस्तै भनेर 28 करोडमा किनबेच गरियो र किनियो र 28 करोडमा उनले चाहिँ 55 लाखमा किनियो, 28 करोडमा चाहिँ चन्द्र ढकाललाई बेचियो भन्ने कुरा दुईटा अनलाइनहरूले चाहिँ सम्प्रेषण गरेको कुरालाई मैले पनि उद्धरणमा ल्याएँ। एउटा योगेश भट्टराईको झोलै रहेछ पशुपति परिसरमा अस्तिको दिन भेट, झन्डै कुटो मलाई त यसले। अब अनि मैले भने मलाई किन झम्टेछ बाबु, मैले त उद्धरण कोट मात्रै गरेको, म त पढे लेखेको मान्छे हुँ, कुनै पनि सामग्रीलाई म चाहिँ रेफरेन्सको रूपमा प्रयोग मात्रै गर्छु, कन्फर्म हो भने कन्फर्म हो भनिदिन्छु, कन्फर्म होइन हो भनेदेखि म त्यसलाई चाहिँ रेफरेन्सको रूपमा प्रयोग मात्रै गर्छु। मैले दुईवटा अनलाइनमा वक्ता, एकजना लेडी वक्ता थिइन्, एकजना मेल जस्तो लाग्छ, एकजना त लेडिज हुन्, त्यो त मैले दोहोऱ्याएरै हेरेको छु। उनले किटानी भनेको छ कि 28 करोडमा योगेश भट्टराईले किनबेच गरेको भनेर, त्यो स्रोतलाई मात्रै मैले प्रयोग गरेको हुँ। यदि त्यो गलत हो भने म क्षमा प्रार्थी छु, तर मेरो भनाइ यो होइन भन्ने कुरा मैले भने। त्यस कारणले पनि सही सूचना हुनुपर्छ भन्ने मैले हिसाबले के भने दुईटाबाट चाहिँ तेस्रो ओनरको रूपमा चन्द्र ढकालले लिएको रहेछ। अब राज्यले चाहिँ त्यहाँ केबल कार बनाउने योजना बनायो, नीति बनायो र उसले चाहिँ ऊ माग्यो, प्रोजेक्ट माग्यो। प्रोजेक्ट मागिसकेपछि त्यो प्रोजेक्ट चाहिँ उपयुक्त हुन्छ कि हुँदैन भन्ने विषयमा फिजिबिलिटी स्टडी भयो। सरकारवालासँग चाहिँ बैठक बसियो। सरकारवालासँग बैठक बस्दाखेरि कसैले पनि बनाउनु हुँदैन भन्ने राय व्यक्त गरेन, गरे पनि नोमिनलले मात्रै यो हुँदैन कि भन्ने कुरा गरिसकेपछि गो एड भयो। अब यहाँ अहिले भन्छन् के चन्द्र ढकाललाई कालो मोसो लगाउनुपर्छ, उनको ग्लोबल आइएमई ब्याङ्क चाहिँ बहिष्कार गर्नुपर्छ, अब पाथिभरामा केबल कार बन्न दिनै हुन्न, खबरदार बनाइस् भने हामी तोडफोड गरिदिन्छौँ, यस्तो भन्छन्। अब मेरो भनाइ चाहिँ यो जिम्मेवारी उद्यमीको कि सरकारको? यसको जिम्मेवारी लिनुपर्ने कसले? अब बनाउनु दिनुपर्छ भनौँ भने चन्द्र ढकालको पैसा खायो भनिहाल्छन्, बनाउनु दिनुहुन्न भन्यो भनेदेखि विकास विरोधी भनिहाल्छन्। अब कोपमा त हामी पऱ्यौँ नि। त्यस कारणले पहिल्यै राज्यले विचार गर्नुपर्छ यसको प्रो एन्ड कन्स के छ। जस्तो राष्ट्रिय निकुञ्जबाट पाथिभरालाई अहिले एकजना डाक्टर युवराज लिम्बू भन्ने एकजना चिकित्सक हुन्, उनले एउटा चाहिँ राम्रो आलेख ल्याए भन्ने कुरा आइरहेछ। त्यो अनुसार चाहिँ उनले के भन्छन् भनेदेखि 3800 भन्दा बढी फिटमा चाहिँ पाथिभरा देवी चाहिँ अवस्थित छिन्। त्यो हाइटमा केबल कारबाट यतिको हाइटको केबल कार संसारमा काहीँ पनि छैन र साइन्टिफिकल्ली मेडिकल्ली पनि यो कुरा मिल्दैन।
एक्लामेटाइजेसनको लागि तलबाट हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। डाइरेक्ट केबल कार माथि लग्यो भनेदेखि चाहिँ यसले चाहिँ मुटुलाई असर गर्ने खतरा हुन्छ, मान्छेको जीवजानमाथि खतरा हुन्छ भन्ने चाहिँ डाक्टर युवराज लिम्बूले एउटा आलेख पनि बाहिर ल्याइराखेको भन्ने कुरा छ। यो स्टडी त फिजिबिलिटी स्टडी भनेको यो हो नि त। यो त त्यो अपरेसनमा जानुभन्दा अगाडि चाहिँ विचार कन्सिडरेसन गरिनुपर्ने विषयवस्तु हो। सरकारका चिकित्सक, प्रधानमन्त्रीको त निजी चिकित्सक हुन्छ, सरकारको चाहिँ निजी चिकित्सक हुँदैन। प्रधानमन्त्रीको मात्रै नारी छामे हुन्छ, मुलुकको नारी छाम्नु पर्दैन। मुलुक स्वास्थ्य राख्नु पहिलो कुरा कि प्रधानमन्त्रीलाई स्वास्थ्य राख्नु प्राथमिकता हो? के चाहिँ प्राथमिकता पर्ने विषय? यस्तोमा हामीले विचार विमर्श गर्नु पर्दैन। मैले उठाउन खोजेको चाहिँ यी विषयहरू हुन्, यस्ता कुराहरू हुन्। सबैलाई मैले प्रसन्न पार्न सकिनँ होला, त्यो कुरा मैले माने, तर मैले बेमानीको कोणबाट यो कुरा उठाइराखेको छैन के। त्यसकारण यसरी निष्ठाका साथ बौद्धिकहरूले चिन्तन मनन गर्नुपर्छ र यस्तै खालको कुरा चाहिँ मिडियाहरूले पनि सम्प्रेषण गर्नुपर्छ। कसैले पनि गलत सूचना सम्प्रेषण गर्नु हुँदैन र मान्छेलाई मिसलिड गर्नु हुँदैन, समाजलाई मिसलिड गर्नु हुँदैन भन्ने एउटा वेस्टर्नहरूको चाहिँ मान्यता पनि के छ भने समाजलाई मिसलिड गर्ने गरी दिएको गलत सूचनाको प्रणाली पनि क्राइम हुन्छ भन्ने छ क्या। लोकतन्त्र भन्ने अनि त्यो अनुसारको आचरण चाहिँ एउटै नगर्ने त्यस्तो मिल्छ? यो लोकतन्त्र भन्ने बित्तिकै योग्यता क्रम हुनु पर्दैन, त्यसको पारदर्शिता चाहिँदैन, त्यसको जवाबदेहिता हुनु पर्दैन र त्यसलाई अनुगमन गर्ने राज्यका चाहिँ बलियो नियामक संस्थाहरू परिकल्पना गर्नु पर्दैन हामीले। त्यो भएन। त्यो नभएको हुनाले असन्तुष्टिको रूपमा राजा पुनर्स्थापनाको सडकमा नारा आएको हो। यही नै सत्य हो नि त। अब यो भन्ने बित्तिकै राजावादी भइन्छ कि माओवादी भइन्छ भन्ने कुरालाई हेक्का गर्न थाल्यो भने त नबोले पनि भयो नि त। जय जयकार मात्रै गर्ने हो भने त झोला बोकेर हिँडे भइगयो, एउटा मन्त्री भए भइगयो, एउटा जीएम भए भइगयो, राजदूत भए भइगयो नि त। अब यो हाम्रो यो रघु पन्तले उठाएको एउटा राम्रो कुरा मलाई हिजो अर्को के पनि लाग्यो भने जुन यो वरिष्ठलाई सेवा सुविधा दिने सम्बन्धी विवाद आयो नि त अहिले, कस्तो मिसलिड गर्छ यिनीहरू। ल हेर त, यो 1.5 वर्षदेखि विचाराधीन विधेयक रहेछ यो। हामीले त हो न हो यो अहिले नै आयो होला भन्ने ठान्यौँ।
अहिले ओलीले ल्याए भनेर त्यसको आलोचना भइरहेछ।
कुरा चाहिँ के रहेछ भने यो 1.5 वर्षदेखि विचाराधीन रहेछ। यसको स्रोत भनेको चाहिँ प्रकाशमान जस्तो फटा वरिष्ठ मन्त्रीहरू उनले पाल्ती भनेको, उनले पाल्पामा उनले के भनेको रहेछ भने यो सरकारको विषय नै होइन भन्दै रहेछ उसले। ल मन्त्री यस्तो बोलेर हिँड्छन्, यस्ता फटा पनि मन्त्री हुन सुहाउँछ? यो भन्यो भने के हुन्छ? प्रजातन्त्र विरुद्ध हुन्छ, सर्वमान्य नेताको विरुद्ध हुन्छ। देखिहाल्यो नि, बाल मन्दिर विचलन गर्ने सर्वमान्यको छोराछोरी हुँ भन्ने त्यस्तो हरकत गर्दै हिँड्नेहरू सर्वमान्य हुन्छ? यस्तो गर्न पाइन्छ? सर्वमान्यको छोरो हो भने यस्तो गर्न पाइन्छ? सर्वमान्यका छोरीहरूले अनि यो फाइलै कारबाही नगर्ने भन्ने निर्णय चाहिँ मन्त्री परिषदबाट गराए। यही हो सर्वमान्यको छोराले गर्ने हरकत। यो भन्यो भने प्रजातन्त्र विरुद्ध भइन्छ, यो भन्यो भने राजावादी भइन्छ। हाम्रो त प्रजातन्त्रप्रति मोह भएको हुनाले हामी संयमित भन्छौँ, प्रजातन्त्रलाई घात नहुने गरी विचारहरू दिन्छौँ। तर जसले प्रजातान्त्रिक मूल्य मान्यताको विकल्पमा राजतन्त्र हो भनेर सोचिरहेछ, उसले राजतन्त्रको कुरा गर्छ, त्यही कुरा ज्ञानेन्द्रले त्यहाँ गरेका छन्। हत्याको कुरा गर्ने, निर्मलाको हत्यारा खोइ त भनिरहेछ, भाइमाराको कुरा गर्ने, त्यसो भने मदन भण्डारीको हत्या त खोइ त भनिरहेछ उसले। गलत कुरा भन्यो भने यसरी आइलाग्छ, किनभने मदन भण्डारीको हत्या होइन नि, दुर्घटना हो नि त त्यो हो। किनभने एमालेकै पार्टी कार्यालयमा एमालेकै बौद्धिकले लेखेको प्रतिवेदन सुरक्षित छ, त्यहाँ यो हत्या होइन दुर्घटना हो भन्ने कुरा क्याटेगोरिकली लेखिएको छ। फलस्वरूप न विद्या भण्डारी राष्ट्रपति हुँदा, रक्षा मन्त्री हुँदा यसबारे जाँच पडताल गर्न सकिन्, न खड्ग ओलीहरूले नै कार्यकारी हुँदा हिजो गरे न आज गर्न सकेका छन् र भोलि नै गर्नेछन्। भन्न त जे पनि भन्यो, यो चाहिँ माकुनीहरूले नै गरेको, खड्ग ओलीहरूले नै गरेको, कहाँसम्म चाहिँ चरित्रमाथि पनि प्रश्न उठाइयो कि उठाइएन विद्या भण्डारीको? आत्मघाती कुरा थियो नि त यो। अब उनीहरूले त्यो सिकाएको हुनाले अब अहिले त्यो कुरा यो दोहोरिएर आयो, फेरि त्यही कुरा गर्ने हामीले। उनीहरूले एकजना कुन चाहिँले भनिरहेको थियो, गिरिजाका पालामा चाहिँ गठित यो रटट्टवाला के अरे नाम तारानाथ राणाभाटले भटट्ट आफै उनले भनेको होइन यो।
भटट्ट रटट्ट भनेर
अनि अहिले आएर उल्टाएर यो चाहिँ भाइमारा भन्न पाइन्छ त प्रधानमन्त्री तहको व्यक्तिले? यो कारणले मान्छेमा अझ असन्तुष्टि भयो र अझ जुत्ता पनि हान्न थाल्यो नि त त्यहाँ। किनभने जथाभावी गरेर हिँड्छौ तिमीहरू भन्ने कुरा। अनि यो जुत्ता यिनलाई मात्रै हानेको होइन, झलनाथलाई हानिएको छ, सुशीललाई हानिएको छ, ओलीलाई त हिजो थप्पडै हानेको त। के हो त, सबै प्रतिगामी हुन्।
यो स्थिति त छ नि त। यो स्थिति के छ भनेर चाहिँ विचार विमर्श के हो, कसो बुद्धिजीवी बौद्धिक सारा अनुभवी सबैलाई राखेर किन यस्तो भइरहेछ त, कतै हामीले बाटो बिराएका त होइनौँ भन्नुपर्नेमा त एकजना चाहिँ अधिकारकर्मी भन्नेले त के भने ज्ञानेन्द्रलाई हामीले चाहिँ दुध खुवाएर राखेको हुनाले अहिले टाउको उठाए, यिनलाई हामीले देश निकाला गऱ्यौँ, देश छोडेर जाऊ भन्यौँ भने के हुन्छ अरे। ल के भने देश छोड, त्यस्तो सिस्टम छ अहिले। अब यो राजालाई संरक्षण गर्न खोज्या हो त, तर यो त अनएकाडेमिक अनइथिकल कुरा भयो नि त। कसैलाई पनि देश निकाला गर्ने भने के हुन्छ भन्न पाइन्छ? त्यसो भने भोलि अर्कोले तिमीलाई नै देश निकाल्छौँ भन्छ, हुन्छ त्यस्तो? देश निकाला भनेको त यो त कौटिल्यको पालाको अवधारणा हो। त्यति बेर देश निकाला गरेर किन भिसाको सिस्टम थिएन, नागरिकताको सिस्टम थिएन, राज्यका सिमानाहरू बनेका थिएनन्, देश पनि निकाला गर्न सकिन्थ्यो, कोही काहीँ पनि गएर जीवन निर्वाह गर्न सक्थ्यो। अहिले त हेर त ट्रम्पले बिचरा ग्रिन कार्ड लिएर 17 वर्षदेखि बसेका मान्छेहरूलाई गो आउट भन्दैछ। ग्रिन कार्ड लिएर बसेको भने त पर्मानेन्ट रेसिडेन्ट हो नि त अमेरिकाको, त्यहीँ जन्मेको मान्छे त त्यहाँको जन्मसिद्ध नागरिक हुन्छ। अब ग्रिन कार्ड होल्डरलाई चाहिँ त्यहाँबाट निकालिदिने भने उसका छोराछोरी त्यहीँ जाए जन्म सारा भइरहेछ, नागरिकता प्राप्त हुनु, उनीहरूको चाहिँ के हुन्छ त त्यसो भने? त्यो युग होइन नि त अहिलेको त। यो सारा प्रो एन्ड कन्सलाई नहेरिकन जथाभावी गर्ने भन्ने हो भनेदेखि हामीले दुःख पाउने खतरालाई मध्यनजर राखेर नै मैले चाहिँ 2-4 वर्षदेखि कहीँ हामी ब्ल्याक लिस्टेड त हुँदैनौँ भन्ने प्रश्न उठाइरहेको थिएँ। अघि पनि भने 41वटा मुलुकलाई त उनीहरूले ब्ल्याक लिस्टेड गरिदिनै सके। अब त्यसो गर्न पाइन्छ? हाम्रो युएन छ त्यहाँ, अमेरिका भनेको त साझा देश हो नि त। जबसम्म युएनको मुख्यालय त्यहाँ हुन्छ तबसम्म 41वटा देशहरूलाई उनीहरू युएनका चाहिँ सदस्य राष्ट्र हुन् भने तिनीहरूलाई चाहिँ प्रतिबन्धित गर्ने त्यहाँ को हो त? डोनाल्ड ट्रम्प भनेको के हो? डोनाल्ड ट्रम्प भनेको विश्वको वर्ल्ड इम्परर हो, त्यही हो। त्यसो भने त्योभन्दा पहिला युएनलाई त्यहाँबाट बाहिर निकाल्नु पर्यो। मैले प्रस्तावै गरेको छु, द हेगमा ल्याउनुपर्छ त्यसलाई, किनभने त्यो वैज्ञानिक पनि हुन्छ। युरोपमा युएनको हुने भनेदेखि एउटै युरोपियन मुलुकको सिन्जेन भिसा लियो भनेदेखि 28वटा मुलुकको भिसा एउटै खर्चले एउटै भिसाले काम तमाम हुन्छ भनेपछि विश्वका मानिसहरूको लागि यो पाएक पऱ्यो नि त। यो सुविधा सम्पन्न कुरा पनि भयो, जोग्राफिकल्ली पनि पाएक पर्ने होला युरोप अमेरिकाभन्दा। त्यसो भन्छौँ त्यसो भने हामी त यसरी जथाभावी गर्न पाइन्छ, बुलिजम गर्न पाइने हो। तर हामी पनि यसको मतलब जे गरे पनि हुन्छ भन्ने होइन, हामी पनि अनुशासित हुनु पर्यो, एउटा विधिको शासनलाई मान्नु पर्यो।
डाक्टर साहब, जसरी नेपालीहरूको खचखदो अन्तर्राष्ट्रिय छवि छ अहिले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले र लोकतन्त्रको कार्यान्वयनका हिसाबले, मानवाधिकारका हिसाबले सबै कुराले नेपाल र नेपालीको छवि खचखदो अवस्थामा छ भन्ने कुराको पीडा डाक्टर साहबले पनि व्यक्त गर्नुभयो, आफ्नो खबरदारी पनि गर्नुभयो। अब आफ्नो जीवनस्तर र हैसियत कसरी उकास्ने भन्ने कुराको सवालमा सांसदहरूले गरेको छलफल सुन्दा बडा विचित्र लाग्दो स्थिति छ। अब नेपालको समृद्धिका लागि यौन व्यवसायलाई वैधानिक तरिकाले अगाडि बढाउनुपर्छ, यौन व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर सांसदहरू बोल्न थाले। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? अब नेपालको समृद्धिको छलफल त्यहाँ आइपुग्यो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त 10 वर्ष पहिला नै पृथ्वी सुब्बा गुरुङले यो यौन बजार निर्दिष्ट गरेर यो व्यवसायलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेकोमा धेरै नै ठुलो विवाद भएको थियो त्यही बेला। यो चाहिँ एउटा विवादमा आइरहेको विषय हो र यस्तो खालको व्यवसाय चाहिँ व्याप्त हुन थालेको छ नेपाली सहरहरूमा भन्ने चाहिँ सर्वविदितै छ। तर मैले चाहिँ के भनिआएको छु भने यसको लागि दोषी चाहिँ महिला मात्रै हुन् भने जस्तो गरेर महिलाहरूलाई चाहिँ जगटामा समातेर ट्रकमा खान्ने र यसको अर्को पार्टनर भनेको त मेल हुन्छ, मेल फिमेल नभइकन त यौनवृत्ति हुँदैन। तर यसको दोषभागी चाहिँ महिलालाई मात्रै गराउने, उनीहरूलाई अपमानित प्रताडित गर्ने यस्तो चाहिँ आपत्तिजनक हुन्छ भन्नेसम्म चाहिँ मैले पनि भनिआएको हुँ। त्योभन्दा अगाडि म बढ्न सकिरहेको छैन, किनभने सबैका आफ्ना सामाजिक चाहिँ पद्धति परम्पराहरू हुन्छन्, सामाजिक अनुशासन र दायित्वहरू हुन्छन्। तर यो खालको पेसामा व्यक्तिगत रूपमा मानिसहरू जोडिन थालेको भन्ने कुरा चाहिँ विचारणीय छ। यसको मतलब ती सांसदले भने जस्तो बजारीकरणमा जानु भन्नु अहिले नै म चाहिँ तयार छैन। अब माननीयज्यूले के बुझेर भन्नुभयो त्यो?
अब मैले देख्दाखेरि पृथ्वी सुब्बा गुरुङ विवादमा आइसकेपछि त्यसमा अलिकति लगाम दिनुपर्ने हो। उहाँले भनेको तरिका चाहिँ नाङ्गो पनि थियो, अलिकति सङ्केतात्मक पनि थिएन। यो प्रकारको जुन किसिमको छाडापन रत्न पार्कमा देखिन्छ, यसरी छाडा भएर चाहिँ वीर अस्पतालको अगाडि मोलमलाई गर्नुभन्दा एकजनालाई त यहाँ ज्यान पनि लिएछ। पहिलो दिन चाहिँ दुरुपयोग गरेछ जङ्गलमा लिएर आएर, दोस्रो दिन अब मोलमलाईमा के कुरा मिल्यो के कुरा मिलेन ती मारेर अगाडि हिँडे जस्तो पनि देखिन्छ। अब यस्तो भइआएको देख्दाखेरि यसलाई नियमन गर्नुपर्ने त पक्कै देखिन्छ। त्यो चाहिँ यौन बजार छुट्याएर त्यसलाई वैधता दिनुपर्ने हदमा नियमन गर्नुपर्ने हो कि यसलाई अर्को विधिबाट अनुशासित बनाउनु पर्ने हो, त्यसमा चाहिँ मैले अहिले दिमागी रूपमा निर्गोल गरिसकेको छैन। तर यो एउटा ज्वलन्त प्रश्न चाहिँ हो, कसरी यसलाई चाहिँ निरूपण गर्ने र सम्बोधन गर्ने हो, त्यसलाई चाहिँ अझ विचार विमर्श गर्नुपर्छ र अहिले नै छिचरो ढङ्गले ती माननीयले बोले जस्तो बोल्न थालियो भने विवादको घानमा परिला जस्तो लाग्छ मलाई।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे जस्ता परिदृश्य र अवस्थाहरू अहिले पछिल्लो समय देखिएका छन्, राजावादीहरूको बिचमा राजाले पनि एउटा आफ्नो अभियानलाई व्यवस्थित गर्नलाई पहल गरिराखेको, त्यसमा पूर्व पञ्च भनेर चिनिएका नवराज सुवेदीलाई अगाडि सारिएको र राजावादीहरू पनि एउटा एक्सर्साइजमा रहेको भन्ने एकातिर छ। अब राजाले अघि सारेको व्यक्तित्व नै नेतृत्व स्वीकार्न नसकिराखेको राप्रपा पङ्क्ति र राजावादी पङ्क्ति छ भन्ने कुरा पनि सँगै आइराखेको छ। अब यी जुन खालका अवस्थाहरू सत्तापक्ष, प्रतिपक्ष, गणतन्त्रवादी, राजतन्त्रवादी यी सबैहरूको जुन खालको अवस्था अहिले देखिएको छ, यसबाट के निष्कर्ष निकाल्न सकिन्छ? नेपालको राजनीतिको गन्तव्य कतातिर अघि बढ्ने हो भन्ने आकलन गर्न सकिन्छ? डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
अब यो चाहिँ मलाई बिहान एउटा अर्को फोन पनि आइरहेको थियो। अब यो नवराजलाई राजाले नेतृत्वमा ल्याउन चाहनु र विगत समयमा तुलसी गिरीहरूलाई नेतृत्वमा ल्याउने कुरा एउटै हो र यो घातक हुन्छ, डाक्टर साहब बोलिदिनु पर्यो भनिरहेको थियो मलाई। यो राम्रै प्रश्न आएको छ। त्यो हिसाबले राजा सुध्रिनेपट्टि हुँदैनन् र यस्तो खालको शैलीबाट चाहिँ आजित छन् भन्ने कुरा चाहिँ मैले हिजो पनि भनिआएको थिएँ। त्यही बेला पनि मैले चाहिँ तुलसी गिरीको ठाउँमा कमल थापालाई नै राखिदिएको भए पनि, प्रकाश चन्द्र लोहनीलाई नै राखिदिएको भए पनि, अथवा राजेश्वर बाबुलाई नै राखिदिएको भए पनि योभन्दा त राम्रो हुन्थ्यो होला भन्ने प्रस्ताव मैले पनि गरिदिएको थिएँ। त्यसपछि राजामा मैले भेटिसकेपछि जस्तो किसिमको रवैया देखेँ, राजाले समय सापेक्ष आफूलाई रूपान्तरण गर्न नसकेको भन्ने मेरो आफ्नो पनि इम्प्रेसन थियो।
त्यसलाई पुष्टि गरौँ यसले, होइन?
यो चिजले त्यसलाई पुष्टि गरेको छ। तर राजाको मार्का पनि फेरि विचारणीय किन हुन्छ भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय पनि हेरिदिनु पर्ने बाध्यता हुन्छ उनलाई त। अब गिरीको कुरा गरेर सायद क्रिस्चियन सिस्चियन के के भन्ने थियो नि त गिरीलाई, त्यो सेक्टरलाई समेट्ने हिसाबबाट त्यो सोचे कि अब उनको सोचाइ हामीलाई थाहा भएन। अहिले नवराज पनि सूर्यबहादुर थापा के के र इन्डिया भन्ने हुन्छ नि त। राजाको बाध्यता हामीहरू बुझ्दैनौँ, राजा पनि आफ्नै प्रकारले बाध्य हुन्छन्। तर राजाहरू मूलत परम्परावादी हुन्छन् र परम्पराबाट उनीहरू चाहिँ दाहिने बायाँ हुन सक्दैनन्। जस्तो उदाहरणको लागि यो सब वातावरण दुर्गा प्रसाईले बनाएको, त्यहाँ चाहिँ दुर्गा प्रसाईको अपेक्षा के थियो भने के छ बाबु ठिक छ मात्रै राजाले भनिदिए मलाई पुगिहाल्ने, त्यति पनि राजाबाट चाहिँ सम्बोधन भएन भन्ने कुरालाई लिएर दुर्गा प्रसाईको मन अलिकति खुम्चेको थियो। तर राजाहरू यस्तै हुन्छन्। त्यसकारण यी सब कुराहरूबाट चाहिँ राजपरिवार शिक्षा लिनेपट्टि देखिएन र अहिले पनि देखिएको छैन। अब बाँकी उसले कसरी सोचेको छ, उसका बाध्यताहरू के हुन्, के कारणले ऊ यो गर्छ भन्ने कुरा हामी टाढाको मान्छे भएको हुनाले भन्न सक्दैनौँ। अब उनीहरूको सोचाइ हो, उनीहरूका परियोजनाहरू हुन्, उनीहरूका पात्रहरू हुन्। अब उनीहरूका पात्रहरू नचिनेको कसले छ र एकजनाले पनि राजपरिवारको हुँदो गरेको हामीलाई अनुभव छैन। त्यसको कारणले दुर्गा प्रसाई त्यहाँबाट उत्पन्न भएका हुन्। तर उनीहरू दुर्गै प्रसाईलाई दुत्कार्नमा गौरव ठान्छन् भने यो त विनाशकाले विपरीत बुद्धि हो। हामीले भनिदिने कुरा चाहिँ यति मात्रै हो, उनीहरूले कस्तो बाटो छनौट गर्छन् त्यो उनीहरूको भाग्यको लागि
पञ्च राजनीतिको उनीहरूको बाटो उनीहरूतिरै छोडिदिउँ डाक्टर साहब, यति समीक्षा गरेर अब स्थिति कता जाने देख्नुहुन्छ नेपालको राजनीति?
छोडिदिउँ। स्थिति त अब यो प्रवृत्तिले आफ्नो शक्तिलाई सुदृढ बनायो भने द्वन्द्व हुने भयो, होइन भने बिस्तारै चाहिँ सेलाएर जाने भयो। उनीहरूको शक्ति निर्माणमा यो स्थितिको भविष्य चाहिँ निरूपित हुन्छ। शक्ति निर्मित भयो, द्वन्द्व चर्केर जाने भयो, होइन भने सेलाएर जाने भयो, कथाको अन्त्य हुन्छ। उही हाम्रो खनाल के अरे त्यो भाइको नाम, सानो खनाल छ नि एउटा बोलिरहने खनाल, दिल्ली खनालले भने जस्तो 3 गते के हुन्छ भन्दा के हुन्छ, 2 गते आउँछ भने जस्तो हुन्छ।
दिल्ली खनाल 3 गते अगाडि 2 गते आउँछ, 3 गतेपछि 4 गते भन्छन्, ऊ त्यस्तै।
त्यही हुन्छ। यसबाट शक्ति बनायो भनेदेखि फर्केर 29 पनि हुनसक्छ। त्यो भनेको ब्याक टु मङ्गलमान हो। त्यो चाहिँ शक्तिमा निरूपण हुन्छ। राजनीति भनेको शक्तिले निर्धारण गर्छ, भनाइले निर्धारण गर्दैन।
डाक्टर साहब, जाँदै जाँदै एउटा सोधिहालौँ, राजामाथि गम्भीर किसिमको विश्वासघात गरियो र यो ल्याइएको कुरा हो, समझदारी यस्तो थिएन भनेर सीपी मैनालीले इतिहासको एउटा घटनालाई अहिले अगाडि ल्याएका छन्। वैशाख 10 गते जे भएको थियो सम्झौता, त्यसको विरुद्ध विश्वासघात गरेर यो पोजिसन ल्याइयो, त्यसकारण यो बेइमानीपूर्ण तरिकाले ल्याइएको घटना हो भन्छन् सीपी मैनाली। सीपी मैनाली के भन्न खोज्दैछन्, यो घटना के हो डाक्टर साहब?
अब त्यो त त्यसको आधिकारिकता बाहिर ल्याउने व्यक्ति सीपी मैनाली उपयुक्त होइनन् नि, दरबारले नै भन्नु परेन हो त यस्तो कुरा। यो भन्ने सीपी मैनाली को हुन् र? यो भन्ने उपयुक्त व्यक्ति सीपी मैनाली होइनन्। दरबारले नै भन्नु पर्यो यस्तो भएको थियो कि थिएन भनेर, हामीले भनेर हुँदैन। यो सीपी मैनालीको कुरा होइन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।